पछिल्लो समय अलि राम्रो पर्फर्मेन्स गर्न पनि सकिरहेको थिएन। झन् अहिले अब यो दशरथ रङ्गशालामा खेल्न पाउँदाखेरिको फिलिङ्स त म भन्नै सक्दिनँ कस्तो छ अनि कति एक्साइटेड छौँ भनेर। त्यही हो, अब हामीले चाहिँ आफ्नो बेस्ट दिने भनेर हामीले ट्रेनिङ गरिरहेको छौँ। म खासै यो गोलमा खासै प्रेसर राख्ने मान्छे त होइन, तर धेरै समय भयो नेपालबाट गोल नहानेको होइन। अब I think यो चाहिँ अहिले बेस्ट टाइम पनि हो जस्तो लाग्छ। अहिलेको टिम चाहिँ अब खासमा भन्नुपर्दाखेरि हाम्रो ए डिभिजन लिग नभएर, रेगुलर फुटबल नेपालमा नभएर चाहिँ हाम्रो नेसनल टिमलाई पनि एकदम गाह्रो भइरहेको छ। जस्तै अब प्लेयरहरू बाहिर जाने क्रम अझै पनि निरन्तर भइरहेको छ होइन। सायद फुटबल नभएर नै हो जस्तो लाग्छ नेपालमा। अब त्यही कारणले गर्दा अलिकति नेसनल टिमलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ। होपफुली अब लिग पनि स्टार्ट हुन्छ होला भन्ने आशा राखेको छ। तर जे जस्तो भए पनि अहिलेको भाइहरूले जस आफ्नो बेस्ट दिइरहेको छ अनि हाम्रो कोचले पनि एकदम सिनियर जुनियरलाई एउटा राम्रो कम्बाइन गरेर टिम बनाइरहनु भएको छ। अफकोर्स त्यो त अब भइहाल्छ, तर त्योभन्दा पनि पहिला सुरुमा चाहिँ हाम्रो नेपालमा चाहिँ फुटबल गतिविधि चाहिँ पर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यही हो, अब मलाई अहिलेसम्म याद छ जुन बेला विराज दाईको त्यो सन्यास लिने क्रममा हामी यही रङ्गशालामा हामीले एउटा जित सँगसँगै उहाँलाई बिदाई गरेको थियो। होपफुली त्यही मोमेन्ट चाहिँ फेरि पनि दोहोऱ्याउन पाऊँ होइन, अनि दाईलाई एकदम सम्मानका साथ र खुसीका साथ चाहिँ बिदाई गर्न पाऊँ भन्ने आशा बोकेर हामीले गर्दैछौँ।